नमस्कार, कक्षा 12 को परीक्षा दिएर बसिराख्नु भएको विद्यार्थीहरूको लागि एकदम महत्त्वपूर्ण अपडेट आएको छ। कक्षा 12 को परीक्षा सकेर रिजल्टको प्रतीक्षा गर्नुभएको छ भने तपाईको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुन सक्छ। मेरो कमेन्ट बक्समा धेरै कक्षा 12 का विद्यार्थीहरूले रिजल्ट कहिले आउँछ, यसको बारेमा केही जानकारी दिनुहोस् भनेर मलाई कमेन्ट बक्समा लेखिराख्नु भएको कारणले आज मैले यो भिडियो बनाएको। यो भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण हुन सक्छ। भिडियोलाई पुरै हेर्नुहोस्। तपाईलाई म कक्षा 12 को रिजल्टको अपडेटको बारेमा तपाईलाई यस भिडियोमा म पुरा जानकारी दिनेछु। तपाईले भिडियोलाई पुरै हेर्नुहोस् र तपाईलाई कक्षा 12 को विषयमा अन्य कुराहरू थाहा पाउन मन, जानकारी लिन मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। कक्षा 12 को परीक्षा सकिसकेपछि धेरै विद्यार्थीहरूको सपना हुन्छ ब्याचलर पढ्नको लागि। विभिन्न विद्यार्थीहरूले चाहिँ विभिन्न विषयहरूमा ब्याचलर पढ्न अथवा विदेशमा गएर पढ्न धेरै विद्यार्थीहरूको सपना हुन्छ। त्यस सपनालाई प्रतीक्षामा गरेर विद्यार्थीहरूलाई कक्षा 12 को परीक्षामा लेटर ग्रेडिङ सिस्टम पूर्ण रूपमा लागू भएको छ। कक्षा 12 उत्तीर्ण गर्नका लागि तपाईहरुले प्रत्येक विषयमा 35% मार्क्स ल्याउनु पर्ने हुन्छ। यो कुरा पहिलेदेखि नै लागू भइसकेको छ। कक्षा 12 मा तपाईको यदि फुल मार्क्स 75 अथवा 75 मार्क्सको फुल मार्क्सको विषय छ भने तपाईले त्यसमा 35% मार्क्स यानि कि 26.25 मार्क्स ल्याउनु पर्ने हुन्छ भने तपाईको यदि फुल मार्क्स 100 को छ भने तपाईले त्यसमा चाहिँ 35 मार्क्स ल्याउनु पर्ने हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको यो लेटर ग्रेडिङ सिस्टममा यो पहिलेदेखि नै लागू भइसकेको छ। यदि 35% मार्क्स ल्याउनु भएन भने तपाईहरु एनजीमा अथवा नन ग्रेडिङ सिस्टममा तपाई पढ्नुहुन्छ र तपाईले नन ग्रेडिङ पाइसकेपछि तपाईले दुईटा वा त्योभन्दा कम विषयमा नन ग्रेडिङ पाउनुभयो भने तपाईले यसै वर्ष तपाईले चाहिँ ग्रेड वृद्धि एक्जाम दिन पाउनुहुन्छ भने तपाईले यदि चाहिँ दुईटा भन्दा बेसी लगाउनुभयो भने तपाईले नेक्स्ट इयर ग्रेड वृद्धि एक्जाम दिनुपर्ने हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको लेटर ग्रेडिङ सिस्टम लागू भइसकेपछि धेरै विद्यार्थीहरूले चाहिँ लेटर ग्रेडिङको मा एनजीको मतलब नबुझेको हुन सक्छन्। एनजीको अर्थ नन ग्रेडिङ हो। त्यो नन ग्रेडिङ अर्थात् तपाईँले कुनै पनि ग्रेड पाउनु भएन, तपाईँले कुनै पनि सब्जेक्टमा चाहिँ 35% मार्क्स ल्याउन सक्नु भएन भने तपाईँ नन ग्रेडिङमा पर्नुहुन्छ अथवा तपाईँको सर्टिफिकेटमा त्यो विषयको लाइनमा तपाईँको चाहिँ एनजी भनेर लेखेर आउँछ। अब रिजल्टको बारेमा कुरा गर्दा अहिलेसम्म एनइबीको कुनै पनि अफिसियल यस विषयमा कुनै पनि जानकारी नआए पनि पोहोरको रिजल्टलाई तुलना गर्ने हो भने यसपालि तपाईँको रिजल्ट साउन 15 भित्र आउने सम्भावना चाहिँ म्याक्सिमम रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कुनै पनि चाहिँ अफिसियल जानकारी यसको बारेमा अहिलेसम्म बताएको छैन कक्षा 12 को रिजल्टको बारेमा। तर पनि पोहोरलाई कम्पेरिजन गर्ने हो भने साउन 15 आसपासमा तपाईँको रिजल्ट आउन सक्ने सम्भावना रहेको छ र तपाईँले यदि रिजल्टको वेटिङ गर्नुभएको छ भने तपाईँले त्यही समयलाई सम्झेर अगाडि बढ्न सक्नुहुन्छ। र कुनै पनि प्राविधिक गडबडी भएन, कुनै पनि टेक्निकल एरर आएन भने रिजल्ट चाँडो पनि आउन सक्छ र केही ढिलो पनि हुन सक्छ। मैले पोहोरको कम्पेरिजनमा यो कुरा गरेको, कुनै पनि यो अफिसियल न्युज भने होइन। तपाईँले यसलाई अफिसियल न्युज मानेर नचल्नुहोला। यो चाहिँ मैले पोहोरको रिजल्ट आएको मितिलाई तुलना गर्दाखेरि यो कुरालाई कम्पेयर गरेको, किनभने अहिलेको अवस्थामा चाहिँ नेपालमा धेरै बाढी पहिरोको समस्या आइरहेको कारणले तत्काल रिजल्ट आउने सम्भावना चाहिँ कमै छ। किनभने त्योभन्दा पछि रिजल्ट आउन सक्छ। साउन 15लाई तपाईँले बिचमा राखेर साउन 15भन्दा अगाडि अथवा साउन 15भन्दा पछाडिको एक दिनलाई तपाईँले तुलना गर्न सक्नुहुन्छ। त्यो अवधिमा तपाईँको रिजल्ट आउन सक्छ। त्यही मितिलाई तपाईँले आधार मानेर गर्न सक्नुहुन्छ। तपाईँलाई मैले अघि पनि बताइहालेँ, यो अफिसियल न्युज भन्ने होइन, मैले पोहोरको रिजल्टको मितिलाई तुलना गरेर एनालाइसिस मात्रै गरेको। त हाम्रो च्यानललाई सक्दो सेयर गर्नुहोस्, यस भिडियोलाई तपाईँले सक्दो चाहिँ सेयर गर्नुहोस् र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। कक्षा 12 को रिजल्टको बारेमा कुनै पनि अफिसियल न्युज र अपडेट आउने बित्तिकै तपाईँलाई म सबैभन्दा पहिले यस मेरो च्यानल मार्फत तपाईँलाई जानकारी दिनेछु। धन्यवाद। जय नेपाल।